दर्शक नमस्ते सबैजनालाई, सबैजना आराम सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ 4 दिन भइसकेछ घुम्न निस्केको है। आज चाहिँ घर फर्किँदैछु। हिजो चाहिँ म हाम्रो मस्ती ब्रदरकोमा आएर बसेको थिएँ राति। यो चाहिँ ख्यङ्गिदोको आन्सङ भन्ने ठाउँ हो क्या। अनि अब म चाहिँ घरतिर निस्किन लागेको। मलाई यहाँबाट इन्छन पुग्नलाई बस्दै गयो भने 3 घन्टा जति लाग्छ होला। अब यहाँबाट निस्किन लागेको म चाहिँ। अब घर फर्किनु पर्यो, 3-4 दिन भइसक्यो निस्केको है। अब सरर आज अब बिस्तारै जानुपर्ने हुन्छ। एहे, कता हो बाटो? ल गएँ ल। ल हजुर, बाटो यता हो। हजुर।
यो म्यापले चाहिँ यता घुमाएर चाहिँ।
हजुर, यहाँबाट लेफ्टतिर हो।
यहाँबाट सिधै जानु, लेफ्ट कति नजानु।
यहाँबाट?
राइट जानु।
ल हुन्छ, फेरि ल, फेरि गएँ ल, जान्छु म, पुगेपछि खबर गर्छु नि। ल राम्रोसँग बस्नु ल, बाई। ल निस्केको, अब पानी पर्नु पर्नु लाग्छ। कता हो बाटो? सानो बाटो छ त, जस्तो एग्रिकल्चर रहेछ। हाम्रो मस्ती ब्रदरकोतिर चाहिँ आनन्द रहेछ है, गाउँ गाउँ टाइपको रहेछ। बिस्तारै जाउँ होला, यताको बाटो पनि थाहा छैन, सानो रहेछ बाटो पनि है। अनि जे होस् मस्ती ब्रदरको मजाले बस्यो, बिहान फ्रेसेस भएर खानासाना खाएर अब चाहिँ निस्केको घरतिर। मलाई सुनतिर पानीले हान्ला जस्तो लागिरहेको छ। केही छैन, पानी पऱ्यो भने रेस्ट गरेर बसेर जाने हो। आज पानी चाहिँ 1-2 घन्टा मात्र देखाएको छ। अब पानी परिहाल्यो भने बाटोमा बसेर जाने हो, केही छैन। यता त गाई फार्महरू पनि रहेछ क्या। ओए। 17 नम्बरको हाइवे यहीँबाट निस्किनुपर्छ भन्दै हुनुहुन्थ्यो, हो रहेछ, ठ्याक्कै यहीँबाट रहेछ। आमामामा, कति धेरै आएको हो। ल हाइवे पनि निस्कियो, यहाँबाट अब तोप कुद्ने हो। ल के भन्नु, बाटो अब कस्तो छ, फर्स्टचोटि हिँड्दैछु यो बाटो चाहिँ म। चिसो रहेछ यार, हिजो पनि बब्बाल चिसो भयो त बेलुका। आम्मा, म राति 1-2 बजे आइपुगेको थियो। म फेरि हाफ पन्जा लाएर हिँडेको बिन्दास है। म दिउँसो त खासै के बेलुकासम्म केही भएको थिएन, राति त ए चिसो भएर फुल पन्जा मैले ल्याएन क्या। अब समर त लागिसक्यो भनेर नल्याएको त बा। 17 किलोमिटर स्ट्रेट रह्यो, अब कति कुद्ने हो। हुन त धेरै कुदाउनु हुँदैन बाइक, आफ्नो सेफ जोनमा बसेर चलाउनु पर्छ। बाटो त कुदाउने जति पनि पाउँछ कोरियामा त, आफ्नो बाइकको फुल स्पिड हान्छु भन्दा नि पाउने बाटो हुन्छ होइन। तर फुल स्पिड हानेर के काम हो र होइन। पछाडि एउटा खतरा बाइक आउँदैछ है, हार्ली जस्तो लाग्यो। मैले ग्लासमा हेरेर आएको छु। योङ्गिन 26 किलोमिटर, याङ्जी 17 किलोमिटर रे है। यता त हाइवे बवाल रहेछ त, तर एग्रिकल्चर धेरै रहेछ, कम्पनीहरू पनि मिक्स रहेछ, टनेल हाउसहरू। आज कुन बाइक हो फिल्लीले कुद्यो त। राइड गरेको पनि आज त चौथो दिन हो क्या।
3 दिन त यति धेरै राइड गऱ्यो नि, वाइल्ड के वाइल्ड राइड गर्ने के। बिहान यार 8-10 बजीदेखि बेलुका 10-12 बजीसम्म राइड क्या। हुन त राइडै राइड त होइन, बस्दै राइड बस्दै राइड। आमा म धेरै कुदाउँदा पनि वाक्कै लाग्दो रहेछ। अब नेपालतिरको एडभेन्चर टाइपको राइड होइन यहाँ त होइन, कुदिन्छ 150-70, बाटै त्यस्तो हुन्छ, कुदिन्छ होइन। ए हामी ताल पऱ्यो भने नेपालमा एक महिना कुद्ने त हामी 2 दिनमा कुदी भ्याइन्छ क्या यता, त्यति धेरै कुद्छ क्या। बा तर आनन्दकै छ है वेदर चाहिँ, यतिको चाहिँ ठिकै हो राइड गर्नु पनि, घामभन्दा पनि है। चिसो पनि गाह्रै हुन्छ, लास्ट गाह्रो हुन्छ। अब गर्मीमा पनि लास्ट गाह्रो हुन्छ नि, घामले माथिबाट त्यस्तै हान्छ। रोड हुन्छ, रोड यो कङ्क्रिटको सबै रिफ्लेक्ट गरिदिन्छ, यस्तो तातेको हुन्छ। समरमा त नाइटमै हो राइड त, डेमा त लास्ट गाह्रो हुन्छ। इस जाम परिहाल्यो, उतापट्टि चाहिँ खाली, यता चाहिँ जाम परिहाल्यो। आमामामा के गरेर जाने हो, अगाडि त पुरै जामै जाम पो देख्छु त। चोरबाट हिँड्नै पर्ला जस्तो लाग्यो अब त यार। ल पुरै जाम छ क्या अगाडि त। अब यो चोरबाट नहिँडी नहुने भयो यार, बिस्तारै बिस्तारै हिँड्नै पर्ने भयो अब, के गर्नु। देउरालीको चिसो चिसो हावाले गाना पनि गाइदिउँ न होइन, के छ र। तर आज चाहिँ म इन्जोय गर्दै जाने हो, धेरै पनि कुद्दिनँ। खाली खाली लास्टै भयो भने चाहिँ मलाई नै अल्छी लाग्छ है, लास्टै अगाडि तेर्सो अनि खाली छ भने त म चाहिँ त्यस्तोमा चाहिँ अलि धेरै नै कुदाइदिन्छु, नत्र भने त यस्तो छ भने त चिलमा जाने हो। अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा याङ्जी सिटीतिर छु है। अब याङ्जी सिटीबाट योङ्गिन सुन जाने चाहिँ यहाँबाट लेफ्टतिर जानुपर्ने रहेछ, अनि यजु र इछन जाने चाहिँ राइटतिर रहेछ। याङ्जी चाहिँ यो एरिया भइहाल्यो। जाम देख्दा पनि ताजुबै लाग्दो छ हो बा। हेर्नु त अगाडि बा जाम, यति धेरै जाम छ, पछाडि पनि त्यत्तिकै छ। आम्मा नसकिने हो नसकिने। अहिले चाहिँ म योङ्गिन सिटीतिर छु। योङ्गिन सिटी पनि राम्रै रहेछ, तर धेरैचोटि आएको छु है योङ्गिन चाहिँ म। यो एरियातिर चाहिँ नआएँ नि, अरू एरियातिर आएको छु क्या योङ्गिनको। हेर्नु न पुरानो पुरानो अपार्टहरू रहेछ। स्पिड क्यामेराहरू पनि भचट्टै रहेछ है। अहिले त कोरियामा कति ठाउँमा स्पिड क्यामेराहरू बाइकको लागि पनि छ क्या। ओभर स्पिडमा बाइक पनि अहिले त फाइनमा पर्छ क्या कति ठाउँमा चाहिँ, कति ठाउँमा चाहिँ पर्दैन है। पहिला चाहिँ अलिक कम थियो, अहिले चाहिँ यो सोक्चोतिर, बुसानतिर, सोलतिर अहिले त बाइकलाई पनि पर्ने क्यामेरा राखेको रहेछ क्या, बाइकलाई पनि हान्दो रहेछ फाइन। हो कति एरियामा चाहिँ हान्दैन, कति एरियामा चाहिँ हान्छ। हाम्रो इन्सन एरियामा चाहिँ मैले भेटेको छैन, कतिचोटि मैले स्पिडमा पनि ब्रेक गरेर हानिदिएको छु स्पिड होइन, तर मलाई चाहिँ अहिलेसम्म चाहिँ परेको छैन, एकचोटि पनि परेको छैन। साथीहरूको चाहिँ फाइन आएको छ सोक्चोतिर पनि, सोलतिर पनि, बुसानतिर पनि फाइन आएको देखाएको थिएँ, स्पिड फाइन। अहिले चाहिँ म सुन कटेर अब आन्सान हुँदै इन्सन जाने बाटो जाँदैछु। इन्स्टा चाहिँ यति अगाडि सेट गर्दै एकछिन रोकेर उता पर अब ट्याक्क लाएर निस्केको। अब ट्याक्क लाएर बिस्तारै जाने हो, तर पानी पर्छ कि पर्छ कि जस्तो लागिरहेछ। उता इन्सनतिर चाहिँ परिरहेको हो कि 3 बजीतिर हल्का पानी देखाइरहेको थियो, अहिले चाहिँ 2:30 हुन लागेछ। अब त एकछिनमै पुग्नुपर्ने हो। ओ मिठो चिसचिसो छ है।
त कुदाउनै पर्ने हुन्छ, बाटो राम्रो रहेछ। खुला खुला छ है बाटो चाहिँ। जस यतिको बाटो चाहिँ इन्सानसम्म भइदिए चाहिँ बवाल हुन्थ्यो। त्यही 5-7 किलोमिटर मात्र होला यस्तो बाटो, त्यसपछि सिटी हो। यो बाटो जानु रे है, कहाँबाट घुमाएर माथिबाट लाने हो क्या अब मलाई? जताबाट लग्यो नि लानु चाहिँ पर्यो। आच यो नि त अब यस्तो बवाल सुत्यो बाइक त अब। के हो राउन्ड नै छ त यार, जति घुमाए पनि टर्निङै पुग्न खोज्दैन त यार। कहाँको सिटी आइपुग्यो, आन्सानतिर आइपुगेको जस्तो छ। आन्सानको कुन चाहिँ बाटो ल्यायो मलाई, यो पहिला नआएको बाटो लिएर आयो त। कुन बाटो हो यो त आएको थिएन त, म फर्स्ट टाइम आउँदैछु यता त।
खतरा कुदाउनु रहेछ क्या यो स्कुटरवाला पनि। यहाँ अगाडि क्याफे छ, क्याफेमा होला सायद। म चाहिँ क्याफे छिर्दिनँ। धन्न मौसमले साथ दियो। पानी देखाइरहेको थियो वेदरमा चाहिँ होइन, गुगल वेदरमा चाहिँ पानी देखाइरहेको थियो, धन्न पानी परेन। पर्छ कि जस्तो लाग्यो इन्सनतिर आइपुग्दाखेरि, धन्न परेन है, राम्रो भयो, पानी परेन, राम्रै वेदरमा आयो, राम्रोसँग आइपुग्यो। ल राम्रोसँग घर आइपुग्यो। ल घर आइपुग्यो राम्रोसँग। ल घर पनि आइपुग्यो। ए 3-4 दिनमा फुलहरू त सब झरेछ यार, अस्तिसम्म त दामी थियो। रुख हेर्नु न, रुख क्या दामी हरियो भएछ यार, क्या बस्छ मजा आउँछ हौ यो फेदतिर, यस्तो मिठो हावा आउँछ अहिले त। ल चिलमा राइड हान्दा एकदमै सेफली घर आइपुग्यो। साथीहरूसँग चाहिँ खाङगुन्डो राइड पनि एकदम बवाल भयो है। आज चाहिँ म मसी ब्रदरकोबाट सोलो एकदमै इन्जोय गर्दै आएँ। ल मेरो भिडियो यतैतिर सकेको घोषणा गर्दछु। See you next video guys,